नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरू सपरिवारमा स्वागत छ, नमस्कार छ। सबै साथीहरूमा र न्यानो अभिवादन। म भोला ढकाल। आज मैले यहाँहरूलाई हजुरहरूलाई लिएर साथसाथै मसँगै लछ्मिनारायण मन्दिरको दर्शन गर्दै र गराउँदै चारालीदेखि पूर्व तेलीबारी, तेलीबारीदेखि उत्तरपट्टि लगभग आधी किलोमिटर उँभोपट्टि रहेको लछ्मिनारायण मन्दिरको दर्शन गराउँदै साथै चारालीदेखि पश्चिमपट्टि चाराली स्थित पाउ पाथिभरा माताको दर्शन गर्दै र गराउँदै यहाँहरू सबैजना मेरो साथसाथमा हुनुहुन्छ। म पनि दर्शन गर्दै हजुरहरूलाई पनि दर्शन गराउँदै आजको भिडियोमा। र साथीहरू, अब ठ्याक्कै म दर्शन गर्न पुग्दाखेरि अमेरिकाबाट आउनुभएको मातापिता ठ्याक्कै भेटेको थिएँ मैले। त्यहाँ भिडियोमा उहाँहरूको वाणी सुनिहाल्नुहुन्छ लछ्मिनारायण मन्दिरमा चाहिँ है। र सबैजना साथीहरूमा स्वागत छ भन्दै यहाँहरूसँग अहिलेको लागि बिदा हुन चाहन्छु। र एउटा कुरा साथीहरू, यदि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ यदि भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। हवस् त साथीहरू, आजको लागि यतिमै, धन्यवाद। ल साथीहरू हेर्नुहोला है, यो लछ्मिनारायण मन्दिर है त, तेलीबारीदेखि मास्तिरपट्टि रहेको यो लछ्मिनारायण मन्दिर कति राम्रो बनाएको रहेछ। यो चाहिँ साथीहरू तेलीबारीमा रहेको लछ्मिनारायण मन्दिर है, मेचीनगर 11मा पर्दो रहेछ। यहाँ हेर्नुहोला, यता उहाँहरू पनि आउँदै हुनुहुन्छ भित्रबाट। हजुरहरू कहाँदेखि हुनुहुन्छ?
ए हामी
हजुर,
त अमेरिकादेखि नै भनौँ, अब कसलाई देखाउन आँट्नुभयो?
मैले सबैतिरै देखाउँछु, मैले युट्युबमा हाल्न खोजेको हो।
ए हजुर हजुर
अमेरिका पनि पुग्छ,
हजुर हजुर, ल ल ल, ठिक छ,
अमेरिकादेखि आउनुभएछ उहाँहरू, हेर्नुहोला साथीहरू है।
ल ल ल ल ल।
माताजीहरू पनि।
म चाहिँ यहीँ है घर, मेरो चाहिँ घर यहीँ हो, अमेरिकादेखि होइन।
हजुर, ए यहीँ हुनुहुन्छ। हजुरको
म पनि अमेरिकादेखि आएकी हो, 1-1.5 महिना भइसक्यो, अब जाने आउन आँट्यो। जय श्रीमन्नारायण।
जय श्रीमन नारायण। अनि अमेरिका कहाँनिर हजुरको?
हाम्रो आइवा।
आइवा है।
हजुर।
ल साथीहरू, अमेरिकादेखि पनि यहाँ भक्तजन हाम्रो आउनुभएछ हाम्रो यो लछ्मिनारायण मन्दिरमा दर्शन गर्नको लागि।
अनि हजुर चाहिँ कहाँदेखि?
हजुरको भनाइ के छ त? हजुरको यो अनुहार, हजुरको यो बोलीलाई 400 दर्शकले हेर्नुभएको छ, हाम्रो यो लक्ष्मीनारायणलाई हेर्नुभएको छ। हजुरको 400 जनालाई के भन्न चाहनुहुन्छ त?
होइन, सबैजनाले अब लछ्मिनारायण मन्दिरलाई, लछ्मिनारायण भगवान्लाई माया गर्ने मान्छे जतिले, मान्ने मान्छे जतिले सबैले आइदिनु होला, यहाँ दर्शन गरिदिनु होला, यहाँको तीर्थ प्रसाद लिइदिनु होला।
अलिकति साह्रो बोलिदिनु ल।
त्यसैमा खुसी हुन्छ। आत्माको खुसी नै त्यही हो, आत्माको आनन्द नै त्यही हो, त्यही लाग्छ मलाई चाहिँ।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम लक्ष्मी कोइराला।
लक्ष्मी कोइराला।
हजुर।
अहिले हाल अमेरिका बसाई,
अमेरिकाको आइओवामा बसाई।
अमेरिकाको आयुवामा।
आइओवा।
आइओवा।
हजुर। यता आउनुभएको एक महिना भयो?
एक महिनाभन्दा अलिकति धेर भयो होला।
ए, अलिकति धेर भयो।
हजुर।
ए, अब फर्किन आँट्नु भएको?
अब फर्किने हाम्रो 15 तारिक छ।
ए, कतिजनाको टोली आउनुभएको छ कि एक्लै हो कि?
मात्रै दुईजना आएका छौँ।
अहिले गुरुजी जानुभयो उहाँ नै हो?
हजुर हजुर।
ए, गुरुजीसँग त त्यति राम्रो गफ बोलचाल भएन, माताजीसँग चाहिँ राम्रो गफगाफ भयो होइन, मजाको माताजी हुनुहुँदो रहेछ। सुनिहाल्नुभयो साथीहरू माताजीको कुरा। सबैजना यो मन्दिरमा आएर दर्शन गरिदिनु होला। फुल प्रसाद जे जुट्छ, लक्ष्मीनारायण भगवान्ले जे जुटाउनुहुन्छ त्यही ग्रहण गरिदिनु होला।
जे जुट्छ त्यही ग्रहण गरिदिनु होला, यसैमा आत्माको शान्ति छ।
अब यो ठाउँ चाहिँ हाम्रो मेचीनगर 11 तेलीबारीदेखि आधी किलोमिटर मास्तिर
सृजनशील टोल।
सृजनशील टोल भन्दै आउनुहोला, ठ्याक्कै यो मन्दिर देखिहाल्नुहुन्छ। अब
श्रीमन्नारायण देवस्थान भन्छ यो मन्दिरलाई।
टोल चाहिँ सृजनशील।
ल ठिक छ, धन्यवाद। ल साथीहरू हेर्नलाई यो चाहिँ चारालीमा रहेको माता पाउ पाथिभराको मन्दिर, मेचीनगर चाराली झापा, स्थान स्थापित 2071 भनेर यहाँ लेखिएको छ। हेर्नुहोला, यो पहिलो द्वार हो, यताबाट पस्ने र यताबाट निस्किने। यो चारालीको जङ्गल, यतापट्टि हो पर गुम्बा, यता यो रोड, यता आर्मी क्याम्प। यो फुलबारी बिचैबिच यहाँबाट सरसँगले यसरी गइँदैछ। म भित्र जाँदैछु यहाँबाट है त, यहाँबाट म भित्र जाँदैछु साथीहरू। पाउ पाथिभरा सङ्गम पर्यटक प्रवर्धन समिति भनेर यहाँ लेखिएको छ। मेचीनगर नपा चाराली झापा नेपाल भनेर यहाँ लेखिएको छ। यहाँ हेर्नुहोला, आर्थिक सहायता कक्ष भनेर यहाँ लेखिएको छ। यता हाम्रो गुरुजी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ फुलपातीहरू, यहाँ चामल, यो उठेको चामल होला होइन। यहाँ खुजुरा पैसा चाहिन्छन् भने यहाँ साट्न पनि मिल्दो रहेछ। यो टिका फुल प्रसाद, यता यथाशक्ति दान, यता फोहोर मैला कचेडा। हेर्नु होला, यो चाहिँ होम गर्ने ठाउँ, यज्ञकुण्ड। यो हनुमानको मूर्ति यहाँ हेर्नु होला, जोरसिंह ट्याक्कसँगले यज्ञकुण्डको अगाडिपट्टि। यता हाम्रो गुरुजी साफसफाइ गर्दै हुनुहुन्छ। यता हाम्रो कुर्ने ठाउँ, बस्ने ठाउँ, कुर्सी, यहाँ चाहिँ जोरसिंह। यहाँ हेर्नु होला, माता पाथिभराको तस्बिर हामी हेर्दैछौँ। पाउ पाथिभरा माता, यहाँ हेर्नुहोला तस्बिर। श्री पाथिभरा माताको मुख्य मन्दिर भनेर यहाँ लेखिएको छ। मन्दिर परिसरभित्र बाती अगरबत्ती बालेर नराखिदिनु हुन अनुरोध गरिन्छ भनेर यहाँ लेखिएको छ। माताको मेन मन्दिर, मुख्य मन्दिर भनेर यहाँ भनिएको छ। चाहिँ विष्णु भगवान सातवटा घोडा रथलाई हाँकी भन्ने भजन छ नि, यसैबाट यहाँबाट निकालिएको। यहाँ हाम्रो विष्णु लक्ष्मी हेर्नुहोला, हामी सबैजनाले दर्शन गर्दैछौँ विष्णु लक्ष्मीको। षोडश मातृका चक्र भनेर यहाँ लेखिएको छ, यहाँ हेर्नुहोला। यो चाहिँ बाती बाल्ने ठाउँ, यहाँ हेर्नुहोला। यो यताको चाहिँ लाख बाती बाल्ने ठाउँ। उहाँ एकजना भाइ नमस्कार गर्दै हुनुहुन्छ, साफसफाइ गर्दै हुनुहुँदो रहेछ। यो लाख बत्ती बाल्ने ठाउँ, तुलसीको मोठ, यो वृक्ष, यही वृक्षलाई आधार मानेर यहाँ मन्दिर राखेको रहेछ। यता हाम्रो गुरुजी आउँदै हुनुहुन्छ। गणेशजीको मूर्ति, यो चाहिँ हाम्रो शिवलिङ्ग, यो नन्दी। यता दर्शन गरिसकेर अब म यो बाटो लिएर जाँदैछु साथीहरू। यो चाहिँ अघि उताको बाटो आएँ, अहिले अब यताको बाटो जाँदैछु। हेर्नु होला साथीहरू है। यो चाहिँ हाम्रै झापा चारालीको पश्चिमपट्टि रहेको माता पाउ पाथिभराको मन्दिर। हजुरहरू सबैजना आउनुहोला, दर्शन गर्नुहोला। शक्तिपीठ। धन्यवाद साथीहरू, म Bhola Dhakal, thank you so much. हजुरहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएछ। मैले आज हजुरहरूलाई चारालेदेखि पूर्वपट्टि तेलीबारीमा रहेको, तेलीबारीदेखि मास्तिरमा रहेको लछ्मिनारायण मन्दिरको दर्सन गरेको छु र हजुरहरूलाई पनि गराएको छु। साथै चारालेदेखि पश्चिमपट्टिमा रहेको चाराली स्थित माता पाथिभरा पाउ पाथिभराको दर्शन गरेर दर्शन गराउँदै आएको छु। साथमा हजुरहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि हेरिदिनु भएको छ। धन्यवाद साथीहरू। यहाँको सपरिवार मैले मान्नुपर्ने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुल कुटुम्ब, साथीभाइ, दौतरी साथीभाइ, साना नानीहरू, मैले मान्नुपर्ने साइनो अनुसारको नमस्कार छ, स्वागत छ भन्दै यहाँहरूसँग भिडियो हेरिसकेर हामी एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशामा छु। र मेरो युट्युब च्यानलमा कोही यदि नयाँ साथी हुनुहुन्छ भने चाहिँ एक लाइक, एक कमेन्ट, एक सेयर गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। हवस् त साथीहरू, धन्यवाद।